अस्ट्रेलियामा लगभग 34,000, क्यानाडामा 22,000, जापानमा 21,000, युकेमा 10,500, कोरियामा 4,000। यति मात्र होइन, 2023मा यो जस्तो 111वटा देशमा इन टोटल 1,10,000 नेपाली स्टुडेन्टहरू देश बाहिर पढ्नलाई गएको थियो। नेपाल राष्ट्र ब्याङ्कको अनुसार स्टुडेन्ट जुन यो 111वटा देशमा बाहिर गएको थियो, उनीहरूले अन एभरेज 67 बिलियन खर्च गरेका छन्। यति खर्च गरेर पनि धेरै स्टुडेन्ट खुसी छैन।
त्यस्तो भने जस्तो केही पनि हुँदैन। हामी नेपालमा जति नै एक्सपिरियन्स हौ त्यो फिल्डमा, तर यहाँ आएपछि हामीले स्टार्ट गर्ने भनेको जेरो लेभलबाटै हो।
सुरुमा अब स्टुडेन्टहरूले त्यही हो, स्ट्रगलिङ लाइफ छ होइन, स्टुडेन्टहरूको सेभिङ अब हुँदैन कलेज युनिफीतिर।
40 घन्टा काम गरेर खान बस्नै पुग्दैन।
अहिलेको आर्थिक वर्षको 5 महिनामा झन्डै 45,000 नेपाली स्टुडेन्टहरू विदेशमा अध्ययन गर्नलाई अनुमति लिइसकेका छन्।
प्रत्येक वर्ष चाहिँ यसको चाहिँ ग्राफ चाहिँ वृद्धि भएकै गइरहेको अवस्था छ।
यसले गर्दा नेपालको एजुकेसन सेक्टरमा ठुलो असर परेको छ, जसले गर्दा धेरै स्थानीय कलेजहरू विद्यार्थीका कमीका कारण बन्द भइसकेका छन् र धेरै जसो बन्द हुने अवस्थामा पुगेको छ।
1200 समथिङ आसपास कलेजहरूमध्ये आङ्गिक र चाहिँ प्राइभेट कलेजहरू गरेर 1200 आसपास कलेजमध्ये 154 something colleges are going to be बन्द नै क्या।
मोस्ट अफ the academic इन्स्टिट्युसन्सहरूमा विद्यार्थीको कमी छ। काठमाडौँ युनिभर्सिटी, जुन नेपालको बेस्ट युनिभर्सिटी मध्ये एक हो, त्यहाँ 2023मा 25% सिट खाली थिए।
हामीले भर्ना गर्दा चाहिँ पहिले 45जना जति थिए, अनि पछि एक्जाम दिने बेलामा 25जना जति भयो। पछि सेकेन्ड इयरबाट घट्दै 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 अहिले 13जनामा आइपुगेको छ।
एक्सपर्टहरूले भन्छन्, इन्जिनियरिङ र नर्सिङ जस्ता प्राविधिक कार्यक्रमहरूमा पनि विद्यार्थीको इनरोलमेन्ट कम हुँदै गएको छ।
पुल्चोक इन्जिनियरिङमा I think 35वटा सिटमा 10,000 एप्लिकेन्ट कति हुन्थ्यो भने यसपालि सिटै भरेको छैन अरे।
नेपाल नर्सिङ काउन्सिलको डाटा अनुसार 2019 सालमा विदेश जान भेरिफिकेसन लेटर लिने नर्सहरूको सङ्ख्या लगभग 3000 हुन्थ्यो, जुन सङ्ख्या 2081मा करिब 8000 पुगेको छ। नेपालका चार्टर्ड एकाउन्टेन्टहरूको अवस्था पनि उस्तै छ। नेपालमा चार्टर्ड एकाउन्टेन्टहरू करिब 3000 जति मात्र छ, जसमध्ये पछिल्लो एक वर्षमा 250 जना विदेशिएका छन्। त्यस्तै गरी इन्जिनियरिङ पढ्न केही वर्ष अघिसम्म त्रिभुवन विश्वविद्यालयमा सिट पाउन गाह्रो हुने गर्थ्यो, तर अहिले ती कलेजहरूले आफ्नो सिट अनुसार विद्यार्थी पाइरहेका छैन।
अहिलेको सन्दर्भमा हेर्दा विद्यार्थीहरू प्लस टू पछि पनि यहीँ धेरै पढ्ने भएकाले यसमा विद्यार्थी थिए भने अहिले प्लस टू पछि विद्यार्थीहरू बाहिर पढ्न जाने धेरै कल्चर बढेकोले यसमा विद्यार्थी कम भएको हुन्।
विश्वविद्यालय अनुदान आयोगको अनुसार आर्थिक वर्ष 2070 सालदेखि हालसम्म 10 वर्षको अवधिमा 31%ले स्टुडेन्ट घटेको छ। विद्यार्थी सङ्ख्यामा भएको गिरावटले न केवल कलेजलाई तर सम्पूर्ण एजुकेसन सेक्टरलाई नै चकित बनाएको छ, जसले देशको कुल जिडिपीमा 8.22%ले योगदान पुर्याउँछ। डरलाग्दो कुरा यो छ कि 2078 सालको जनगणना अनुसार नेपालको करिब 5 लाख घरहरू खाली छ र हाल नेपालमा काम गर्न सक्ने उमेरका 86 लाख जति व्यक्तिहरूले योग्यता र सिप अनुसारको रोजगार पाएका छैन।
नेपालमा काम पाएन बाबु, नेपालमा कुनै काम पाएन।
यस्तो अवस्थामा तपाईँ हामी सबैको मनमा एउटा प्रश्न छ, नेपालमै बस्ने कि विदेश जाने?
युनिसेफको रिपोर्ट अनुसार अहिले नेपालका 63% युवाहरूमा रोजगारीका लागि चाहिने पर्याप्त सिप नै छैन।
यसको पहिलो मुख्य कारण हो नेपालको एजुकेसन सिस्टम, विशेष गरी lack of resources in education, old curriculum, limited practical education जस्ता समस्याहरू छन्। विदेशमा भने नयाँ नयाँ पाठ्यक्रम र प्र्याक्टिकल एजुकेसन पाइन्छ, जसले विद्यार्थीहरूको भविष्यमा ठुलो भूमिका खेल्छ। धेरै इन्स्टिट्युटहरू क्वालिटी एजुकेसन दिन असफल भएका छन्। त्रिभुवन युनिभर्सिटीले नेपालका कुल युनिभर्सिटी इनरोलमेन्ट 75%को दाबी गर्छ, तर कहिले एकाडेमिक क्यालेन्डर फलो गर्दैन। As a result, student spend 5 year on a 3 year program.
Bachelor गर्दै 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 म नेपालमा गएर नि 6 इयर्ससम्म लाग्छ। त्यहीँ ब्याचलर बाहिर गएर गरे नि 3 इयर्समा कम्प्लिट हुन्छ।
अर्को कारण भनेको विदेशमा नेपालभन्दा राम्रो करियरको सम्भावना र अवसर प्रदान गर्ने विश्वास हो। पढ्दा पढ्दै पैसा कमाउन पाइन्छ, पार्ट टाइम जब गर्न पाइन्छ। यो सत्य हो कि नयाँ जेनेरेसनले यहाँ फ्युचर देख्दैन, किनभने जसले आफ्नो एजुकेसन कम्प्लिट गरिसकेका छन् उनीहरू अनइम्प्लोइमेन्ट छ, जब पाउन गाह्रो भइरहेको छ। जसो त्यसो गरेर यदि जब भेटिहाल्यो भने पनि तपाईँ जानेर सरप्राइज हुनुहुन्छ कि नेपालमा एउटा नर्सले एक सालमा जति कमाउँछ, त्योभन्दा बढी एक महिनामा अमेरिकामा गएर कमाउन सक्छ।
पढ्यो पढ्यो, मेहनतले पढ्यो, +2 पढ्यो, ब्याचलर्स पढ्यो, अब जब गऱ्यो भने त्यही 10,000 to 20,000 salary maximum.
According to a America National Health Study, 2 वा 2 वर्षभन्दा बढी इन्टरनेसनल एक्सपिरियन्स भएको नर्सहरूले वार्षिक रूपमा लगभग 17 लाखभन्दा बढी कमाउन सक्छन्। तर नेपालको धेरै प्राइभेट हस्पिटलमा मन्थली स्यालेरी 10,000देखि 15,000सम्म मात्र छ, जुन इयरलीमा 1,20,000देखि 1,80,000सम्म हुन्छ, जुन पैसाले न त पढाइको लागि लिएको लोन पे गर्न सकिन्छ, न त आफ्नो ड्रिम्स पुरा गर्न सकिन्छ, न त आफ्नो घर चलाउन सकिन्छ। यही सोचेर आजको युथ नेपाल बाहिर जान बाध्य भएका छन्। अब कुरा गरौँ कतार, सौदी, मलेसिया जस्तो देशमा काम गर्ने युवाहरूको, जसले विदेशमा मेहनत गरेर पैसा यता पठाइरहेका छन्। उनीहरूको जीवन पनि धेरै कठिन हुन्छ।
2 महिना त मागेर खायो हजुर। अहिलेसम्म हाम्रो छोरा चोलेर हामी 1 रुपियाँ पनि पठाएका।
रुममा चाहिँ 12 12, 14 14 जना मान्छे हालेको होइन। 2 वर्ष भयो, हामीले बेडै सिट दिएको छैन।
धेरैलाई त जब पाउन पनि गाह्रो हुन्छ। काम भेटे पनि धेरै जसो कम्पनीहरूले टाइममा पैसा दिँदैन।
3 महिनादेखिको 6 महिना, 7 महिना, 8 महिनासम्मको पैसा छैन। 17 महिना भयो, आइडी छैन।
उनीहरू हुन् वास्तवमा नेपालको अर्थतन्त्रको पिलर। उनीहरूले यदि पैसा पठाएन भने नेपालको नेता र कर्मचारीले गाडी चढ्न पाउने छैन। डिपार्टमेन्टल स्टोरहरूबाट विदेशी पानी, रक्सी र समुद्रका माछा किनेर खानेहरूको खानी रोकिनेछ। वास्तवमा उनीहरू नै हो जसले आज नेपाललाई अडाइरहेका छन् रेमिटान्सको माध्यमबाट। तर प्रश्न उठ्छ, कहिलेसम्म? अहिले पो उनीहरूको सपना पैसा कमाउने, एउटा घर बनाउने, एउटा महँगो कार किन्ने, आफ्नो छोराछोरीलाई राम्रो स्कुलमा पढाउने हो। तर जब यी सपनाहरू पुरा हुन्छन्, उनीहरू पनि त देश फर्केर आउँछन्। अनि 10-15 वर्ष पछाडि उनीहरूको छोराछोरीले आफ्नो बुवाले जस्तो खाडीमै काम गर्छु भन्ने त सपना पक्कै पनि देख्दैन होला। उसको सपना घर र कारसम्म मात्र सीमित हुँदैन होला नि। सो उसले पनि युएसए, अस्ट्रेलियाको सपना देख्न थाल्छन् र एगेन अघिकै साइकल रिपिट हुन्छ। पढ्न भनेर ऊ जान्छ, उतैको नागरिकता लिन्छ, बुबा आमालाई पनि लिएर जान्छ र आफ्नो घर जग्गा बेचेर उतै सेटल भइहाल्छ। यसले गर्दा अर्थतन्त्रको डाउनफल र युवाहरूको कमी। त्यसपछि पैसा कहाँबाट आउँछ? न विकास हुन्छ, न विकास गर्ने मान्छे। यस्तै हुने हो भने त हाम्रो देश नेपालको भविष्य अझै खतरनाक हुने देखिन्छ। एउटा कुरा सबैको मनमा आएको होला, ठिकै छ, हामी देशको भविष्य जोगाउन विदेश जाँदैनौँ, गए पनि फर्किने हिसाबले जान्छु। तर नगएर के गर्नु? विदेशमा त्यति राम्रो लाइफ छ, स्किल डेभलप हुन्छ, पर्सनल ग्रोथ हुन्छ, अनि यो भुलभुलैयामा किन फस्नु? यो कुरा मनमा आउनु स्वाभाविक हो। यसको के उपाय छ त? हामीले के गर्न सक्छौँ? हाम्रो प्यारेन्ट्सले के गर्न सक्छ र सरकारले के गर्न सक्छ? हामीलाई यो प्रब्लमको कारण थाहा छ भने यसको सोल्युसन पनि पक्कै नै छ होला। तपाईँ आफैलाई प्रश्न गर्नुहोस्, एट the end तपाईँलाई के चाहियो, के गर्न चाहनुहुन्छ, के कुरामा इन्ट्रेस्ट छ? नेपालमा बसेर पनि राम्रो पैसा कमाउने धेरै नेपालीहरू छ। अहिले नेपालमै बसेर video editor, graphic designer, content क्रिएटरहरूले पनि राम्रो पैसा कमाइरहेका छन्। तर पनि यदि तपाईँलाई विदेश जानु नै ठिक लाग्छ भने तपाईँ आफैले सेल्फ रिसर्च गरेर डिसिजन लिनुहोला। प्यारेन्ट्सहरूले पनि अब्रोडको रियालिटी थाहा नपाइकन आफ्नो छोराछोरीलाई विदेश जा कि जा भन्नु हुँदैन। सबै कुरा जानेर मात्र विदेश पठाउनुहोला। अब कुरा गरौँ गभर्मेन्टले गर्नुपर्ने कार्यहरूको। गभर्मेन्टले सबैभन्दा पहिले हाम्रो देशको एजुकेसन सिस्टम चेन्ज गरी स्कुल टाइमदेखि नै स्किल सिकाउनुपर्छ र स्कुलमा करियर काउन्सिलिङको प्रोग्राम गराउनुपर्छ। एजुकेसन सिस्टम बारे अझै बुझ्नका लागि हाम्रो यो भिडियो हेर्न सक्नुहुन्छ। अर्को, कोलाबोरेसन विथ इन्डस्ट्री। सरकारले इन्डस्ट्री र एजुकेसनल इन्स्टिट्युट बीच सहकार्य बढाउनु पर्छ। स्टुडेन्टले अध्ययनसँगै काम गर्ने अवसर पाउनुपर्छ। राम्रो शिक्षा पाएपछि पनि स्टुडेन्टहरूलाई स्वदेशमै रोजगारको अवसर उपलब्ध गराउनुपर्छ। सरकारले रोजगारका क्षेत्रमा लगानी बढाउनुपर्छ र रेमिटान्सलाई राम्रो ठाउँमा प्रयोग गर्नुपर्छ। लास्टमा म एउटा कुरा भन्न चाहन्छु। यदि तपाईँ प्यारेन्ट्स हुनुहुन्छ भने आफ्नो छोराछोरीलाई केहीको दबाब नदिनु। उनीहरूले जे गर्न चाहन्छ, जे कुरामा इन्ट्रेस्ट छ, उनीहरूलाई गर्न दिनु, सपोर्ट गर्नुहोस्। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँलाई जे कुरामा इन्ट्रेस्ट छ, त्यसको बारेमा तपाईँ आफैले रिसर्च गर्नुहोस्। आफ्नो प्यासनलाई जान्न, आफ्नो इन्ट्रेस्टलाई जान्न, डिफ्रेन्ट डिफ्रेन्ट अपर्च्युनिटी एक्सप्लोर गर्नलाई टाइम लिनुहोस्, अनि मात्र केही डिसिजन लिनुहोस्। धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो किम्ती समय दिनुभयो डकुमेन्ट्रीलाई अन्तिमसम्म हेर्नलाई।
र यदि तपाईलाई यो डकुमेन्ट्री भिडियो धेरै राम्रो लागेको छ भने हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। वान्स अगेन धेरै धेरै धन्यवाद।